मृत्यु पनि वरण गर्नुभयो है। भनेपछि यहाँहरू हामीहरू आजसम्म भनौँ, अलि बादमा के हुन्छ त्यसको हामीले जिम्मा नलिउँ, हामी सक्दै सक्दैनौँ। तर यति बेलासम्म हामी यहाँ छौँ भनेपछि त यो मौका पनि मिलेको छ, यहाँहरूसँग भेटघाट पनि हुन म आफैलाई पनि गर्व गर्न चाहन्छु, किनभने हामी यति बेलासम्म रह्यौँ नि त, किनभने त्यही मान्छे थियौँ हिजो। यही सिचुएसनले उहाँहरूलाई चाहिँ अब यो परिस्थितिबाट बाहिर लग्यो भने हामी यहीँभित्र अटाउन सकेका छौँ। त्यसैले यसमा पनि गर्व गरौँ र सानो सानो जुनसुकै उपलब्धिमा पनि हामी खुसी हुन, हर क्षण हामी खुसी हुन प्रयत्न गऱ्यौँ। अनि यहाँले भन्नुभयो सकारात्मक सोच एकदमै राम्रो लाग्यो मलाई, त्यो वर्ड सधैँ राम्रो लाग्छ। सकारात्मक सोच राखौँ, पक्कै पनि हामीले जीवनमा धेरै ऊर्जा हामीले प्राप्त गर्न सक्छौँ। म यति भन्दै मेरो विषयवस्तुमा प्रवेश गर्न चाहेँ। लैङ्गिक सम्पर्क व्यक्ति र लैङ्गिक हिंसा निवारणमा यसको भूमिका। अघि पनि मैले यहाँलाई फ्लोरमा छोडेको थिएँ के लैङ्गिक सम्पर्क। नमस्कार, आउँदै हुनुहुन्छ हो? नमस्कार। नमस्कार, म रोशनी देवी कार्की, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट। यहाँ ठिकै हुनुहुन्छ नि होइन? लैङ्गिक सम्पर्क व्यक्ति र लैङ्गिक हिंसा निवारणमा यसको भूमिका। अघि पनि हामीले थोरै यो खाली समयमा गफ गरेका थियौँ कि लैङ्गिक सम्पर्क व्यक्ति तोकिनुपर्छ त, हामीलाई त्यो नतोक्दा के हुन्छ त, के यो जरुरी हो त भन्ने कुरो थोरै आवश्यकताका कुरा हामीले राखौँ न त यो प्रवेश गर्नुभन्दा अगाडि। यहाँहरूले अघि भन्नुभयो, धेरैले भन्नुभयो लैङ्गिक सम्पर्क व्यक्ति तोकिनुपर्छ। तोक्दाखेरि हामीलाई केही नभए पनि एउटा डेलिगेट एउटा व्यक्ति हुनुहुन्छ है हाम्रा ती इस्युहरू सुन्नमा भन्ने खालको थोरै कुरा राख्नुभएको थियो हाम्रो म्याडमले। अब त्योबाट परिवर्तन हुनुपर्छ कि थोरै मैले बुझेको अथवा म रङ पनि हुन सक्छु। न्यायिक समिति, न्यायिक निकायहरू भनेर जुन हुनुहुन्छ भनेपछि अब त्यसैले पो त्यो लैङ्गिक सम्पर्क व्यक्तिको काम गर्नुहुन्छ कि भनेर थोरै उहाँले कुरा राख्नुभएको थियो। यो उहाँको कुरामा होइन नै भन्ने अवस्था पनि छैन, ठिक हो उहाँको कुरा पनि। तर अझै पनि हामीले न्यायिक समितिलाई चाहिँ योभन्दा पनि धेरै उहाँहरूको अधिकार क्षेत्र, यो त एउटा इस्यु कम्पोनेन्ट मात्रै हो। त्यही भएको हुनाले हामीले यो लैङ्गिकताका सवालहरू अझै हामीले सोचे जस्तो जुन विगतमा यहाँहरूले आवाज उठाउँदै एउटा समानताका लागि धेरै एडभोकेसी गर्दै हिँड्नुभयो, धेरै कार्यक्रमहरू ल्याउनु भयो, यसले पक्कै पनि यहाँहरूले सोचे जस्तो उपलब्धि त हात परेकै छैन। छ त? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त? छैन नि त, हामीले गर्न बाँकी नै छ भनेपछि यसलाई हामीले छोड्नुहुन्न है, यो पनि चाहिन्छ भन्ने कुरा हो। र हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि लैङ्गिक हिंसा निवारण शाखाको म आफै शाखा प्रमुख र हामीले महिला विकास र मूल प्रवाहीकरण भन्ने पनि हाम्रो एउटा अर्को शाखा छुट्टै छ र महिला सशक्तिकरण महाशाखा अन्तर्गत रहेर यो इस्युहरू अहिले पनि लैङ्गिक सम्पर्क व्यक्ति चाहिँ राख्नुपर्छ प्रत्येक सेवादायक प्रदायकहरूमा, संस्थाहरूमा, सङ्गठनहरूमा। यो चाहिँ खालि सार्वजनिक निकायमा मात्रै नभएर कुनै अब गैर सरकारी सङ्घ संस्था भयो होइन, सबैले जसले सेवा दिनुहुन्छ, जसले लैङ्गिकताका सवालहरूमा चाहिँ समानताका लागि उहाँहरू चाहिँ अग्रसर हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो लैङ्गिक सम्पर्क व्यक्ति तोक्नुपर्छ है अब सबैले भन्ने मान्यता चाहिँ हामीले छोडेको छैन। र एउटा वार्षिक कार्यक्रमभित्र पनि हामीले लैङ्गिक सम्पर्क व्यक्तिहरूको क्षमता अभिवृद्धि भनेर मन्त्रालयले पनि एउटा कार्यक्रमै बनाएर राखेको छ, थोरै बजेटहरू राखेर। र त्यो काम गर्न विगतमा हामीले योभन्दा अगाडि पनि जुन यो लकडाउनकै अवस्थासम्म रह्यो, हामीले अघिल्लो आवामा पनि यो काम गर्न सकेनौँ। र अहिले चाहिँ हामीले यही अब इन्टरेक्सन यसै गरी नै भौतिक सशरीर भएर हामीले काम गरौँ, यसले चाहिँ अलिकति इफेक्टिभ। हामी अब त्यही हिजोकै युगमा छौँ नि त, यही नै रमाइलो लाग्ने हामीलाई होइन। हुन त अहिले धेरै हामीले अनलाइनबाट पनि धेरै जुमबाट मिटिङ गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, इस्युहरू आए, समय पनि त्यसको व्यवस्थापन भयो, खर्च बजेट पनि त्यसले चाहिँ किफायत गर्यो, त्यसले पनि राम्रै गरेको छ। अहिलेको उपलब्धि यो कोभिडको एउटा सबै चुनौती मात्रै हुँदैन, एउटा अवसर पनि हो भनेर हामीले स्वीकारेका पनि छौँ। र हामी हिजो यतिको यो प्रविधिमा अलिकति यतिको चाहिँ थिएनौँ, एउटा रुचि राख्दैन थियौँ भने पनि अहिले चाहिँ अनिवार्य जस्तो पनि भएको छ। तपाईँ हामी पनि थोरै यसलाई चाहिँ अलिकति चलाउने खेलाउने योसँग हामी अलिकति फ्यामिलियर भएर पनि गएका छौँ। यो चाहिँ कोभिड-19को एउटा सकारात्मक पक्ष पनि हो। भनेपछि अहिलेको चोटि चाहिँ हामीले त्यो कार्यक्रम गर्नुपर्छ भनेर मन्त्रालयले त्यो बजेट कार्यक्रम गर्छ, त्यो अर्को शाखामा छ, तैपनि हामीले त्यो आवाज उठाएका छौँ। भनेपछि हामीले एकचोटि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै सेवा सार्वजनिक निकायहरूमा चाहिँ तहहरूमा चाहिँ लैङ्गिक सम्पर्क व्यक्ति तोकिदिनु र उहाँको सम्पर्कसहित नाम नम्बर पठाइदिनु भनेर हामीले एउटा पत्रचार गरेका थियौँ। तर त्यो चाहिँ त्यही कोभिडको अन्तिम अगाडि भनेपछि हामीले चैत फागुनको अन्तिम अन्तिम अवस्थामा थियो, त्यही भएर त हामीलाई प्राप्त चाहिँ भएको छैन। तर सङ्घका मन्त्रालयहरूमा चाहिँ हामीले धेरै ठाउँमा आयोगतिर चाहिँ म अहिले पनि भन्दिनँ, सङ्घ मन्त्रालय सङ्घीय मन्त्रालयतिर चाहिँ सम्पर्क व्यक्ति हो भन्ने कुरा हामीलाई थाहा छ उहाँहरूले। त्यो भएको हुनाले यहाँहरूलाई म फेरि पनि भन्छु, यो लैङ्गिक सम्पर्क व्यक्ति तोकिनुपर्छ, किनकि कुनै पनि मान्छेलाई सबै थोकको जिम्मेवारी दिनु भनेको यहाँहरूलाई पनि लाग्छ होला, कुनै पनि जिम्मेवारी नलिनु सरह पनि हो के नै यहाँहरूलाई भनौँ भने त्यस्तो लाग्छ नि होइन, यो पनि गर त्यो पनि गर ऊ पनि गर अथवा गर्दै नगर पो भने हो कि भन्ने खालको कुरो पनि हुन्छ। यदि फेरि अब तोक्दै मात्रै पनि हुने होइन, जस्तै मलाई लैङ्गिक सम्पर्क व्यक्ति तोकिएको छ भने ममा बर्डेन पनि भएको छ है फेरि होइन, किनभने हजुर हामीले गर्ने निरन्तर गर्ने काम छँदैछ नि, फेरि बिहानदेखि बेलुकासम्म हामीले 10 to 5 हामीले आफूले गर्ने काम पनि छ। फेरि लैङ्गिक सम्पर्क व्यक्ति भनेर एउटा बेग्लै त्यो नाम झुन्ड्याइदिइरहँदाखेरि त्यसको कार्यक्षेत्र त्यसको जिम्मेवारी कसरी निर्वाह गर्ने एउटा त चुनौती पनि छ लैङ्गिक सम्पर्क व्यक्तिलाई।
अनि त्यसमा नि म्याडम, लैङ्गिक सम्पर्क व्यक्ति तोक्नलाई महिला शाखाकै कर्मचारी चाहियो कि स्थानीय निकायकै तोक्ने तोक्नै?
हजुर चाहिँदैन, म त्यो भन्छु हजुरलाई, त्यो चाहिँ चाहिँदैन। जस्तै हिजो हामीले हाम्रा सवालहरूमा लैङ्गिक भन्ने शब्दले नै आज पनि विश्वले पनि यो वास्तवमा यो नेगेटिभ होइन, लैङ्गिकताको सवालमा महिलाहरू बढी पीडित छन्, बालिका किशोरीहरू बढी प्रभावित छन् भन्ने हिसाबले चाहिँ यो महिलाहरूको इस्यु हो भनेरै बुझ्यो कि हिजोदेखि बुझ्यो पनि र त्यो सही पनि हो, किनभने हिंसा अहिले पनि हामी भन्छौँ प्रत्येक दिनमा महिला बालिका र किशोरीहरूकै हामी हिंसामा परेको घटनाहरू, दुर्व्यवहारमा परेको घटनाहरू बढी छ। मलाई त नेपाल प्रहरीको डाटा अहिले मेरो इमेलमा आइसक्यो, 24 घन्टाको डाटा मैले प्राप्त गर्छु। प्रत्येक दिन त्यहाँ हेऱ्यो भने 10जना महिलाहरू चाहिँ दुर्व्यवहारमा पर्नुभएको हुन्छ। अनि कुनै दिन यो बलात्कारको केसहरू त्यहाँ आउँदैनन्, नभए मिनिमम दुईवटा एउटा चाहिँ बलात्कारको केसहरू पनि त्यहाँ दर्ता भएर आइरहेका छन्। यो भनेको एज अ होल नेपालभरिको केसमा भनेपछि महिलाहरू बढी भिक्टिम छन् भने हामीले लैङ्गिक शब्दले महिलाहरूलाई बुझ्दा के हामीले फरक गरेको त होइन, तर यो होइन कि पुरुषहरू र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू त्यहाँभित्र अटाउनुहुन्न भन्ने कुरो चाहिँ होइन। उहाँले भने जस्तो हामीले बुझ्दा हिजो के थियो त, यहाँ मैले समस्या ल्याएको छु अहिले यहाँको प्रश्नमा, हामीले लैङ्गिक सम्पर्क व्यक्ति भन्ने बित्तिकै यो इस्यु महिलाको हो, तिमी नै लैङ्गिक सम्पर्क व्यक्ति हो नि भन्ने नै हामीसँग समस्या छ क्या अहिलेसम्म, अहिले पनि छ समस्या। किनभने त्यो संवेदनशीलता के म महिला हुँ भन्दैमा मैले तपाईँको सबै भावनाहरू म बुझ्न सक्छु र बुझ्छु भन्ने मेरो ग्यारेन्टी हो त, म नबुझ्न नि सक्छु नि, हे यी महिलाका कुराहरू महिलाले मात्रै गर्ने भनेर मैले त्यो आवाज पनि त उठाउन सकौँला नि। तर एकजना पुरुष हुनुहुन्छ भनेर पुरुषले चाहिँ महिलाको इस्यु नै थाहा नपाउने त होइन त होइन, उहाँहरू पनि लैङ्गिक मैत्री अथवा महिला मैत्री बढी त्यो भावनाबाट ओतप्रोत हुनुभएको हुन्छ नि। भनेपछि सवाल चाहिँ यहाँ के हो त भन्दा मन, दिमाग, सोच र धारणाकै सवाल हो। जो बनाइदिए पनि हामीलाई फरक पर्दैन। यहाँ लैङ्गिक सम्पर्क व्यक्ति भनेको एउटा सेवा प्रदायकको एउटा कर्मचारी हुनुपर्छ। मेरो अहिलेको मेरो यो प्रेजेन्ट मैले यहाँहरूलाई पस्कने विषयमा चाहिँ उपसचिव स्तरकै हुनुपर्छ भनेर मैले लेखेको छु। यहाँ किन लेखेँ होला त्यो तपाईँहरूलाई अहिले म भनौँला त्यही पार्टमा। अहिले भन्दाखेरि पनि उपसचिव स्तरको किन हुनुपर्छ भनेर मैले भनेको भने त्यहाँ सबैमा उपसचिव होइन, फेरि यो मन्त्रालयको सङ्घीयमा मैले उपसचिवको कल्पना गरेको हो। एउटा अधिकृत स्तरको कर्मचारी हुनुभयो जो जिम्मेवार हुनुभयो भने चाहिँ उहाँले भोलि त्यो पोलिसीमा हामीले जेन्डर लैङ्गिक सम्पर्क व्यक्ति भन्ने बित्तिकै हामीले त लैङ्गिक सवालहरू उठान गर्ने होइन, लैङ्गिक डिस्प्यारिटीका कुराहरू उठान गर्ने, इक्वालिटीको कुरा गर्ने, त्यस्तै डिस्क्रिमिनेसनका कुराहरू चाहिँ घटाउने, यी कुराहरूमा हामीले राखेका हो नि त। भनेपछि त्यो एउटा त्यो खालको त्यति जिम्मेवार पाएको व्यक्ति छ भने त उसले भोलि त्यो पोलिसीमा, प्रोग्राममा, बजेटमा कुनै पनि कुराहरू राख्न सक्छ नि त होइन। एउटा प्रतिनिधि मात्रै खटायो भने त उहाँको आवाज भोलि हराउन पनि सक्ला। त्यही भएर आफ्नो लेभलमा चाहिँ एउटा नीति नियम, एउटा पोलिसी एउटा निर्माण गर्ने तहको मान्छे रहनुभयो भने कम्तीमा त्यो कुरोहरू चाहिँ स्थापित गर्न सक्नुहुन्छ भन्ने हिसाबले राखेको हो। यहाँ महिला हुनै हुनुपर्छ भन्ने मान्यता होइन, हामीले त्यो धारणाबाट चाहिँ अब माथि नै हुनुपर्छ, हामी अरू पनि हुन सक्छौँ भन्ने कुरो। जे भए पनि त्यो को एउटा जिम्मेवार कर्मचारी चाहिँ हुनु पर्यो। अब मैले प्रस्तुति गर्ने विषयहरूमा चाहिँ लैङ्गिक हिंसा भनेकै के हो, हामीले बुझिरहेको लैङ्गिक हिंसा भनेको के हो, लैङ्गिक सम्पर्क व्यक्तिको पृष्ठभूमि कसरी आयो, लैङ्गिक सम्पर्क व्यक्तिको परिकल्पना कसरी गरियो, संवैधानिक आधार के रह्यो, को हुन् त लैङ्गिक सम्पर्क व्यक्ति, लैङ्गिक सम्पर्क व्यक्ति तोक्नुको उद्देश्य के हो, लैङ्गिक सम्पर्क व्यक्ति तोक्नु के अरे लैङ्गिक सम्पर्क व्यक्तिको क्षेत्रगत कार्यशर्त के हो, यिनै यिनै कुराहरू चाहिँ मैले यहाँलाई राखेँ। र सङ्कटको समयमा लैङ्गिक हिंसा निवारणमा लैङ्गिक सम्पर्क व्यक्तिले निर्वाह गर्न सक्ने भूमिका, सङ्कटको समयमा लैङ्गिक सम्पर्क व्यक्तिको विशेष भूमिका र निष्कर्ष भनेर मैले यहाँलाई यति कुरामा चाहिँ म यहाँ प्रवेश गर्छु। अब यो जानुभन्दा अगाडि मैले यहाँहरूलाई नै सोध्छु, किनकि सबैजनालाई थाहा छ, मलाई पनि नयाँ कुराहरू आउन सक्छ। हामी लैङ्गिक हिंसा भनेर के बुझ्छौँ, हजुरहरूलाई के लाग्छ लैङ्गिक हिंसा? यहाँहरूले बुझ्नुभएको के छ मलाई बताइदिनुहोस्।
लिङ्गको आधारमा गरिने।
लिङ्गको आधारमा गरिने भेदभाव हो। के भन्नुभयो यहाँले? उहाँले भनेकै कुरा आयो, फरक कुरो यहाँ भन्नु त हजुरले बुझेको लैङ्गिक हिंसा भन्नाले के बुझ्नुहुन्छ?
लिङ्गको आधारमा महिला, पुरुष अथवा अन्य लिङ्गीको आधारमा भेदभाव। जस्तो महिला कानुनी हिंसाबाट थर्ड जेन्डर भएको कारणले चाहिँ समाजमा हिंसा।
त्यति मात्रै हो त, त्यति मात्रै हो त, सबैको उस्तै धारणा भेटेँ मैले। यहाँबाट हजुरहरूले भन्नुहोस् त, त्यो होइन लैङ्गिकताको लिङ्गको आधारमा गरिने विभेद अथवा भेदभाव चाहिँ भन्नुभयो उहाँले आम एन्सर। हजुर, फरक व्यवहार हो, दुर्व्यवहार, व्यवहार अथवा उहाँलाई गर्न नहुने डिस्क्रिमिनेसनका कुराहरू गर्नुभयो। अरू के छ यहाँहरूले लागेको? त्यही नै हो है। तर यो लैङ्गिक हिंसा निवारण कोष नियमावली त्यो यहाँहरूसँगले सुन्नु नै भएको छ। हाम्रो लैङ्गिक हिंसा निवारण कोष अहिले हामीले जसो संशोधन गरेका छौँ होइन, त्यो कोष त्यो नियमावलीले चाहिँ एउटा बेग्लै आफूले डिफिनेसन गरेको छ क्या। लैङ्गिक हिंसा भन्नाले के हो त भन्ने कुरो त्यसले प्रश्न राखेको छ। एउटा अघि यहाँहरूले भने जस्तै हो, लैङ्गिक हिंसा भन्नाले एउटा लैङ्गिकताको आधारमा, लिङ्गको आधारमा गरिने भेदभावलाई लैङ्गिक हिंसा भनियो भन्ने कुरो एकदम राइट हो यहाँले भनेको। अर्को चाहिँ एउटा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार भन्दो रहेछ होइन। यहाँले भनेकै कुरो कार्यस्थलमा विभेदता लैङ्गिकताकै आधारमा लिएर विभेद गर्यो भने पनि कार्यस्थलमा हुने दुर्व्यवहार हो। कार्यस्थल भन्ने बित्तिकै यहाँले घरमा हामी पढ्न जाने यही अहिले पनि यो कार्यस्थल हो नि हाम्रो लागि। आज कति बजेसम्म हामी यो कार्यस्थलमा छौँ। तपाईँ हामीले गर्ने दैनिक सङ्गठनमा गर्ने हाम्रो जुन हामी जहाँ रहन्छौँ बिहानदेखि त्योसम्म, त्यो बेलासम्म बसेर गर्ने ठाउँमा पनि कुनै पनि प्रकारको विभेद हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ अथवा यौनजन्य दुर्व्यवहार अथवा यातना अथवा कुटपिट, यी सबै कुरालाई चाहिँ त्यो कार्यस्थलमा हुने विभेदलाई, यौनजन्य दुर्व्यवहारलाई पनि दुर्व्यवहार भनेर मान्यो भने एउटा कुरीतिजन्य व्यवहारलाई पनि चाहिँ यो के अरे लैङ्गिक हिंसा हो है भनेर मानेको छ। कुरीतिजन्य व्यवहार भनेको यहाँहरूलाई कस्तो लाग्छ? कुरीतिजन्य भनेको चाहिँ हामीले मानेका सामाजिक तत्त्वहरू जुन छ नि, हामीले जस्तै मिन्स भएको बेलामा हामी अहिले त मर्यादित महिनावारीको कुराहरू हामीले उठायौँ होइन। तपाईँ हामी चाहिँ अब जुन हाम्रो प्राकृतिक नियम हो, यो नियमलाई लिएर धर्म संस्कार एउटा चाहिँ हामीले चलाएको रीतिस्थिति होइन, अब यो विभिन्न सांस्कृतिक रीतिरिवाजका आधारमा लिएर चाहिँ उसलाई गरिने विभेद छ नि, जुन हानिकारक अभ्यास भन्छौँ नि हामी, त्यसले गर्ने विभेदलाई पनि लैङ्गिक हिंसा मान्यो भनेपछि कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार, सामाजिक कुरीतिजन्य व्यवहार लगायत लैङ्गिक आधारमा हुने हिंसा चाहिँ लैङ्गिक हिंसा हो है भनेर त्यो नियमावलीले चाहिँ हामीलाई लैङ्गिक हिंसा यसरी गर्यो। यहाँहरूले भनेकै कुरालाई प्लस चाहिँ त्यो गर्यो। त्यस्तै लैङ्गिक हिंसाले कसैको सार्वजनिक वा निजी जीवनमा लैङ्गिकताको आधारमा के गर्नुहुन्न त भन्दा शारीरिक, मानसिक, आर्थिक, यौनजन्य, घरेलु हिंसा, सामाजिक लगायतका कार्यद्वारा कुनै व्यक्तिलाई क्षति वा पीडा पुर्याउने काम दिने वा विभेदजन्य कार्य भन्ने बुझिन्छ। र लैङ्गिक हिंसा यो सामाजिक अपराध हो। लैङ्गिक हिंसा तथा हिंसाको अन्त्य गर्नु, निवारण गर्नु चाहिँ यो राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय पनि मुद्दा बनेको छ, चुनौती बनेको छ। यो भनेपछि हामीले अहिले जुन सङ्कटकालीन अवस्थामा यहाँहरूले सुन्दै आउनुभयो होला, विश्वमा नै लैङ्गिक हिंसाका, महिलामाथि हुने हिंसाका घटनाहरू चाहिँ 40% वृद्धि भएको छ भनेर भनिन्छ है। यहाँहरूले सुन्नुभएको छ नि, विभिन्न समाचारबाट पनि त्यो कुरो आइरहेको छ। हामीले कतिपय प्रश्न गर्नुहुने जुन चाहिँ एउटा जिज्ञासा राख्नुहुने पनि भन्नुहुन्छ, यो कोभिड-19को सिचुएसनमा चाहिँ पक्कै पनि लैङ्गिक हिंसा बढेको छ, घरेलु हिंसा पनि बढेको छ, सबैले त्यसो भन्नुहुन्छ। यहाँहरूलाई विश्वास लाग्छ यो बढेको छ? बढेको छ जस्तो लाग्छ? तर म बढेको मान्दिनँ, किनभने नेपाल प्रहरीको डाटामा यहाँले के लाउनु हो भने यो 11 चैतदेखि हामी यो असोजको 18 गतेसम्म हेर्नु हो भने लैङ्गिक के अरे घरेलु हिंसामा परेकोहरूको विगतमा चाहिँ 3000 समथिङ 3092 जना जतिको चाहिँ घरेलु हिंसामा पर्नुभएको डाटा थियो भने अहिले यो अवस्थामा चाहिँ त्यो डाटामा घटेको छ। हामी करिब करिब 22% हामी कमी भएको छ। तर एउटा क्वेसन यहाँहरूले राख्नु, जिज्ञासा राख्नु हो, एउटा म यही भन्दैछु, यो रिपोर्टिङको केस नआएर होला भन्ने यहाँहरूलाई लागेको होला है।
त्यो नआएको होला नि म्याडम। त्यही हो, घरेलु हिंसा चाहिँ बाहिर आएन।
तर रिपोर्टिङको केसमा पनि उनीहरूले विभिन्न उनीहरूको एसएमएस मार्फत होइन विभिन्न सूचनाहरू दिएर अनि विभिन्न सम्पर्क व्यक्तिहरू खटाएर उनीहरूले त्यो लिने पनि एउटा प्रावधान चाहिँ बनाएका थिए।
यस्तो अब हामी स्थानीय तहमा काम गर्दा हामी आफै देखेका हुन्छौँ, हामीले त्यो घटना बाहिर ल्याउन सक्दैनौँ भनेपछि झन् अरूलाई चाहिँ झन् कसरी ल्याउँछ?
हो, त्यो भएर कम भएको होला नि, हुनसक्छ, हुनसक्छ त्यो चाहिँ। त्यस्तै बाल विवाहमा थोरै 2% जति बाल विवाहमा वृद्धि भएको घटना आएको छ।
बाल विवाह पनि बढेको छ।
अरू जुन 8वटा जुन हाम्रा त्यहाँ हुने हिंसामा चाहिँ सबै हिंसा दर चाहिँ घटेको छ, त्यो रिपोर्टमा चाहिँ त्यसरी देखाइएको छ।
तर त्यो चाहिँ बाहिर जानु
तर आत्महत्या फेरि यहाँलाई जोड्छु म, आत्महत्या अत्यधिक मात्रामा बढेको छ यो कोभिडको सिचुएसनमा धेरै नै।
त्यो त बढेको छ, त्यो त
यो त 1400 करिब करिब 1400 जनाले चाहिँ आत्महत्या विगतको भन्दा वृद्धि भएको अवस्था छ,
पोस्टमार्टम गर्नुपर्छ। त्यो पोस्टमार्टम गर्नुपर्ने भए हुनाले नि देखिया हो।
साँच्चीकै त्यो डाटा हेऱ्यो भने दक्षिण ललितपुरमा त म्याक्सिमम् कोभिडपछि चैतपछि अहिले नै लगभग 8 महिनाको भित्र 12 जना जति भइसक्यो म्याडम।
अब
बढेको छ।
बागमती गाउँपालिका टोलमा मात्रै।
एकदमै बढ्यो।
तर हामीले यसरी पनि बुझ्नुपर्छ, विगतमा हामी यी आवाजहरू घरेलु हिंसाका कुराहरू, घरेलु हिंसा भन्ने बित्तिकै यहाँहरूलाई थाहै छ, घरमा भएको सदस्यहरू होइन, मेरा जति पनि घरायसी सदस्यहरूले गर्नुभएको हिंसा थियो, त्यो हिंसा चाहिँ हिंसाका कारणबाट अथवा उसलाई गर्ने दुर्व्यवहार, कुटाइ पिटाइलाई चाहिँ हामीले घरेलु हिंसा भनेर मान्यौँ, त्यही मानेको छ। घरेलु हिंसा ऐन तथा कसुर तथा सजाय ऐनले पनि त्यही कुरो भन्छ। तर यहाँलाई मैले के भन्छु भने त्यो बेला हिंसा हुनसक्छ, त्यसको म्याग्निच्युड हुन्छ नि आधार। जस्तै हिंसामा पनि तपाईँ हामीलाई कहिलेकाहीँ त्यही गाली गरेको, मानिलिउँ हाम्रो घर परिवारको मान्छेले मलाई गाली गर्ने भने मैले त्यत्तिकै पनि पचाइरहेको हुन्छु, मेरो मानसिकमा केही विचलनता आउला तर मैले त्यसलाई ठुलो ठान्दिनँ नि। तर सबै मैले उहाँले त्यसलाई अलिकति ठुलो रूप लिन पनि सक्नुहुन्छ नि होइन, त्यो दिन नि सक्नुहुन्छ, किनभने आफ्नो सोच नि होइन।
जस्तो उदाहरण म्याम, जस्तो नि म्याम, यो धादिङको एउटा केस आयो नि, श्रीमान श्रीमतीको झगडा, उसलाई तर तेल तताएर खनाइयो नि। अब योलाई घरेलु हिंसा भन्ने कि हिंसा भन्ने त होइन, लैङ्गिक हिंसा भन्ने, यो दुइटै परेको नि त।
हो
उसलाई अब श्रीमान श्रीमतीको झगडा घरेलु हिंसा पनि हो, तर अब तेल तताएर खनाइया यो लैङ्गिक हिंसा पनि हो।
होइन, यो यस्तो छ। हजुर, मैले यहाँलाई जोड्छु, मैले यहाँलाई के जोड्छु भने सबै हिंसा चाहिँ लैङ्गिक हिंसा हो। मैले भनेको चाहिँ घरेलु हिंसा भनेर छुट्याउँदा मात्रै त्यो अब लैङ्गिक हिंसामा त्यो कसले गर्यो भन्ने कुरामा एउटा त्यो घटना कोबाट घट्यो भन्ने कुरामा चाहिँ त्यो घरायसी हो कि बाहिरको हो भन्ने कुरो मात्रै त्यसले जान्छ। त्यही भएर मैले यहाँहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ यो घरेलु हिंसा तथा कसुर तथा ऐन भन्ने जुन हाम्रो छ नि यो नै बनाइनु हुँदैन, किनभने लैङ्गिक हिंसा निवारण भनेर लैङ्गिक हिंसामा हामीले बोलेपछि त अब बोक्सीलाई लाग्ने आरोप त्यो त प्रकारमा छुट्टिने कुरो हो नि, त्यही भित्र हाल्न सकिन्थ्यो कि। अनि यो हामीले घरेलु हिंसा कसुर तथा सजाय ऐन अनि यो कार्यस्थलमा हुने दुर्व्यवहार यी सबै कुराहरूलाई चाहिँ हामीले त्यसलाई राम्रोसँगले एउटा लैङ्गिक हिंसा निवारणको चाहिँ एउटा ऐन बनाएर जान पाएको भए यी विभिन्न छुट्टा छुट्टै नियमावली हुनुपर्थ्यो जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामी लैङ्गिक हिंसा भन्ने बित्तिकै हामीले बुझिसक्यौँ त घरमै हुने हिंसा पनि कार्यस्थल हाम्रो घर हो भनेपछि हामी त्यो लैङ्गिक हिंसामा पऱ्यौँ भनेपछि त्यहाँ फेरि घरेलु हिंसा भनेर किन भन्नु पर्थ्यो होला मलाई लागेको चाहिँ कि यदि त्यो घरेलु हिंसा भनेर हामीले त्यो मात्रै राखिदिन्थ्यौँ भने त्यसमा त कोषको पनि व्यवस्था गरिएको छैन नि। तर लैङ्गिक हिंसा यस्तो हो कि लैङ्गिक हिंसा निवारण हाम्रो जुन नियमावली छ त्यो एकदमै आफैमा राम्रो छ कि त्यसलाई ऐन पनि चाहिँदैन मलाई लाग्छ र अरू पनि त्यहीभित्र हामीले हटाउन सक्छौँ। त्यसमा कोषको पनि व्यवस्था गरेको छ। अघि मैले यहाँलाई भने जस्तो संयन्त्र उद्धार गर्नु पर्यो भने कुन संयन्त्र हुने ती कुराहरू पनि छन् भनेपछि हामीले त्यो बोक्सीको आरोपी अरू अरू चाहिँ हामीले त्यहीभित्र अटाएर पनि हामीले हेर्न सक्छौँ। यो छुट्टै हो फाल्टो हो भनेर यसलाई हेरिरहनु पर्ने अवस्था चाहिँ छैन। तर हामीले फेरि डिफिनेसन गर्दा अथवा कोबाट घटना घट्यो त भन्दाखेरि चाहिँ हामीले फेरि घरायसी व्यक्ति हो कि अथवा समाजको कोही हो कि रिलेटिभ्समा जान चाहिँ सकिन्छ। अब यसको पृष्ठभूमि लैङ्गिक सम्पर्क व्यक्ति भनेर हामीले भन्यौँ, यो त्यसै हावामा तपाईँ हामीले त्यत्तिकै त आएको पक्कै होइन होला होइन, कसरी आयो होला त, यसको पृष्ठभूमि त होला नि त होइन। त्यो भएको हुनाले मैले यहाँलाई थोरै पृष्ठभूमिमा जान्छु। जस्तै यो चाहिँ डिसेम्बर 2052 सालमा महिला बालबालिका तथा त्यस बेला समाज कल्याण मन्त्रालय, त्योभन्दा अगाडि अझ यसको पृष्ठभूमिमा जानु पऱ्यो भने त 52भन्दा अगाडि सानो स्थानीय यहाँ स्थानीय विकास मन्त्रालयमा सानो एउटा शाखा राखेर चाहिँ के अरे यो महिला तथा बालबालिका समिति कि के भनेर एउटा गठन गरेको रहेछ पहिला।
पहिला अहिले स्थानीय तहमा छ, सेम पहिला त्यही।
हजुर, त्यस्तै थियो, सानो परिधिमा थियो भनौँ न, त्यो परिधिमा थोरै थियो।
त्यही हो।
त्यसले चाहिँ महिला बालबालिकाहरूको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको हक हितको संरक्षण गर्ने भन्ने कुरै त्यस बेला सोचेको थिएन कि। अब 52 साल भर्खर कान्छो मन्त्रालय भनिन्छ यो मन्त्रालय होइन, भर्खर इस्यु आयो। त्यसमा पनि जुन हामीले 1948मा हामीले यो जुन मानव अधिकारका कुरा गऱ्यौँ, मानव अधिकारका कुरा गर्दाखेरि पनि मानवभित्र महिला पनि पर्थ्यो नि त।
कति भयो यहाँ?
हजुर, हामीले सोच्दाखेरि त यो ब्रोड उसमा हेर्ने हो भने मानव अधिकार भनेर भनिसकेपछि फेरि महिलाको अधिकार किन भन्नु पर्यो होला, यो नभने भए नि हुन्थ्यो होला नि जस्तो लाग्छ अहिले चाहिँ होइन त। तर त्यो बेला त हामीले ती कुराहरू उठाउँदै आयौँ र पो अहिले हामी आजको अवस्थामा आयौँ त। हिजो त्यो कुराहरू सेपरेट गरेर अथवा त्यो कुरालाई चाहिँ हामीले एउटा मान्यतै दिएका थिएनौँ भने त आज तपाईँ हामी अझै कैयौँ वर्ष पछाडि के के हुन्थ्यो हुन्थ्यो होइन। त्यही भएको हुनाले एउटा छुट्टै इन्टिटी चाहिन्छ, सङ्गठन चाहिन्छ भनेर 52 सालमा चाहिँ एउटा परिकल्पना गरियो, जसमा चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको स्थापना भएको पाइयो त्यस बेला होइन। त्यो बेला अब सानो परिधिमा सबभन्दा कान्छो मन्त्रालय, कान्छो भन्ने बित्तिकै कसैले पनि अब त्यो महिला मन्त्रालयमा काम गर्न नरुचाउने, त्यसमाथि पुरुषहरू त झन् त्यो महिला मन्त्रालयमा।